शरीरमा ट्याटु खोपाउनु फेसन हो। यसबाट नाम चलेका फुटबल खेलाडी मात्र कसरी अछुतो रहन सक्छ र? विश्व फुटबलमा ट्याटु बनाउनु फेसन जस्तै भएको छ र यी ट्याटु पनि कलात्मक रहने गरेका छन्। धेरै खेलाडीका लागि उनीहरूको शरीरमा खोपाइएको ट्याटु विशेष अर्थ राख्दछ। जस्तो ट्याटुकै कारण इङ्ग्लिस फरवर्ड रहिम स्टर्लिङ चर्चामा आए। चर्चा मात्र कहाँ हो र, उनको आलोचना नै बढी भयो। खासमा उनले आफ्नो दायाँ खुट्टाको तलतिर पुरा राइफलको ट्याटु बनाएका छन्, त्यो पनि M16 rifle. पश्चिमेली देशमा गन कल्चर वृद्धि भइरहेको र त्यसले ठूलो विपत्ति निम्ताइरहेको परिस्थितिमा स्टर्लिङले त्यसलाई बढावा दिने खालको ट्याटु बनाएपछि उनको विरोध गर्ने धेरै निस्किए। यसमा स्टर्लिङको भने फरक मत रह्यो। जमैकामा जन्मिएका यी खेलाडी लन्डनमै हुर्किएका हुन्। उनका बुवाको सडकमै गोली हानेर हत्या गरिएको थियो। स्टर्लिङले यो तथ्यलाई अहिलेसम्म बिर्सिन सकेका छैनन्। यस्तोमा उनी गन कल्चरको समर्थन त होइन नै, बरु उनी आफ्नो ट्याटुको माध्यमबाट यस विरुद्ध सामाजिक चेतना फैलाउन चाहन्छन्। निकै चर्को विरोध भएपछि स्टर्लिङले यसरी नै आफ्नो धारणा व्यक्त गरे। पछि उनको यो कामलाई इङ्ग्लिस एफएमले नै समर्थन गर्नु पर्यो। इङ्ग्लिस फुटबलमा ट्याटु संस्कृति भित्राउने काम पूर्व खेलाडी डेभिड बेकामले गरेका थिए। इङ्ल्यान्डतिर उनलाई फेसन आइकन मानिन्छन्। उनको दुवै हात छोपिने गरी ट्याटु खोपाएको छ। बेक्यामलाई नै पछ्याउँदै अरूले पनि ट्याटु खोप्न थालेको मानिन्छ। यसरी ट्याटु मन पराउनेमा इङ्ग्लिस खेलाडी मात्र होइनन्, अरू धेरै नाम चलेका खेलाडी पनि छन्। विश्व फुटबलमा अहिलेको पुस्ताका सबैभन्दा ठुला नाम हुन् लियोनल मेसी। बार्सिलोनाका यी फरवार्ड पनि ट्याटु भनेपछि हुरुक्क हुने खेलाडी हुन्। चर्चित खेलाडी भएपछि उनको ट्याटुको चर्चा हुनु पनि स्वाभाविक नै हो। मेसीले प्रत्येक वर्ष आफ्नो शरीरमा ट्याटुको सङ्ख्या बढाइरहेका छन्। उनको शरीरमा छोरादेखि आमासम्मको नाम छ। यस्तै उनले आफ्नो खुट्टामा 10 नम्बर पनि खोपेका छन्। विश्व फुटबलमा प्राय 10 नम्बरका खेलाडी विशेष हुन्छन्। मेसी पनि 10 नम्बरकै जर्सी लगाउँछन्। धेरैभन्दा धेरै ट्याटु भित्राउनेमा ब्राजिलियन खेलाडीहरू अग्रपन्थीमा पर्दछन्। जस्तो मार्सेलो। ब्राजिलियन खेलाडीमा यसरी ट्याटु संस्कृति भित्राउने श्रेय उनीलाई जान्छ। ट्याटु प्रेममा उनलाई उछिन्ने काम गरेका छन् नेमारले। नेमारलाई विश्व फुटबलमा सर्वाधिक फेसन रुचाउने र फेसन सेन्स भएको खेलाडी मानिन्छन्। उनले आफ्नो शरीरमा यति धेरै ट्याटु बनाएका छन् कि त्यसलाई गर्न गाह्रो हुने उनका साथीहरू बताउँछन्। नेमार जत्तिकै ट्याटु बनाउने डानी एल्भास पनि हुन्। उनको शरीरमा परिवारका लगभग सबै सदस्यको नाम रहेको छ। एन्टोन ग्रिजमन फ्रान्सेली टिमका मुख्य खेलाडी हुन्। एथलेटिको मड्रिडका यी फरवार्डले दायाँ हातमा जिजस क्राइस्टको अनुहार खोपाएका छन्। उनका औँलामा पनि होप खोपिएको छ। यस्तै पुरा शरीरभरि ट्याटु खोपाएका खेलाडीमा पर्छन् स्पेनका सर्जियो रामोस। रियल माड्रिडका रामोस धार्मिक स्वभावका छन्। त्यसैले उनको शरीरमा मदर मेरी र जिसस क्राइस्ट देख्न पाइन्छ। डेनमार्कका लिभरपुल खेलाडी ड्यानियल एगरको ट्याटु रङ्गीन नै छ। उनको पुरा शरीरमा आफ्नो देश डेनमार्कका आस्था र संस्कृति झल्कने चित्र खोपाएका छन्। जाल्टन इब्राहिमोभिचको शरीरमा पनि थुप्रै ट्याटुहरू छन्। तीमध्ये सबैभन्दा चर्चित छ एउटा वाक्य। त्यसमा लेखिएको छ, "ओन्ली गड can जज मी।" अर्थात् इब्राहिमोभिचलाई कसैले दाँजेर भन्न सक्छ भने ती भगवान मात्र हुन्, अरू कोही होइनन्।
आजको लागि यस भिडियोमा यति नै। तपाईलाई हाम्रो भिडियो मन परेको छ भने like, subscribe, comment and share गर्न नभुल्नुहोला र यस भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो ठाउँको नाउँ कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।